आमा नलौ है भन्छ खालि, म धेरै रुन्छु। म
स्वास्थ्य बिमाहरू गर्नुभएको छैन आमा?
हजुर केही गरेन, केही गरेन,
स्वास्थ्य बिमा केही गर्नुभएको छैन है? दर्शकबिन, हामी यतिखेर यो भिडियो तपाईँलाई धादिङ जिल्लाबाट देखाइरहेका छौँ। सुप्रिया जो 5 वर्षकी छिन्, उहाँको जन्मजातै मलद्वार चाहिँ छैन।
खुल्दै नखुलिएर सुई लगाइदिए यही हो आज आउने घर भनेर सुई लगाइदिए, त्यहाँबाट आज आउने गराउन खोजेँ, भएन भएन, रगत आयो।
हजुर, भएन है। यो सहयोगको एउटा कागज लिएर हामी सामु उहाँले देखाउनु भयो र हामीलाई यो भिडियो सामग्री पक्कै तपाईँ सहयोगी मन सहयोगी दाताहरूले चाहिँ कम्तीमा सुप्रियाजीलाई उपचारको लागि अथवा उहाँको जीवनदानको लागि तपाईँले सहयोग गर्नुहुन्छ कि भन्ने अभिप्रायले यो भिडियो सामग्री तपाईँलाई हामीले पस्किरहेका छौँ। दर्शकबिन नमस्कार, धादिङबाट म देवकोटा कान्छो मनोज र आज हामी धादिङ जिल्ला आइपुगेका छौँ। यो चाहिँ ज्वालामुखी गाउँपालिका वडा नम्बर 2 बाट हामीले तपाईँलाई यो भिडियो सामग्री देखाइरहेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ एकजना आमा हुनुहुन्छ, उहाँसँग हामीले विशेष कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र के छ त आमाको पीडा अथवा के कुरा आज हामी यो भिडियोमा समावेश गर्न खोजिरहेका छौँ, किन हामी आज धादिङ आइपुगेका छौँ अथवा किन यो भिडियो तपाईँलाई देखाइरहेका छौँ, यो विषयमा तपाईँलाई थप प्रश्न पार्नेछौँ। आमा आराम हुनुहुन्छ?
आरामै छु बाबु।
अब तपाईँले यो कागज लिएर हिँडिराख्नुभयो, हामीलाई पनि देखाउनु भयो होइन,
मेरो धेरै साह्रै
उता क्यामेरामा हेरेर हाम्रो दर्शकलाई हेरेर भनिदिनु।
न समस्या चर्को परेर सबैसँग भिख मागेर तैपनि मेरो नातिनीको मूलद्वार खुल्छ कि कोखबाट निकाली कान्ति पुर्याएर कोखबाट निकालेको छु, यस्तो गरेर आन्द्रा ल्याएर। अनि अब तैपनि मूलद्वार खुल्छ कि भनेर संसार गाउँ गाउँ डुलेको छु। भात पनि बने छैन, घाम पनि बने छैन, पानी पनि बने छैन। मेरो शरीर मरोस् बरु त्यो नातिनी बाँचोस् भन्दै हिँडेको छु, बाँचोस् भन्दै कसै कसैले 150 दिए पनि हात थापेको छु। तैँले यति दिन पर्छ भनेर मैले तोक्ने कुरा आएन। दया मायाले कसैले दिन्छन् कसैले दिँदैनन्।
चाहिँ
भगवान् सहयोग भनेको छु, पत्र दिएको छु, पत्र उठाउँदै हिँडेको छु, उठाउँदै हिँडेको छु,
सहयोग रकम उठाएर हिँडिराख्नु भएको छ यहाँले। यो पत्र चाहिँ यहाँलाई कसले बनाइदिनु भयो त आमा? यो
रणबहादुर साई हजुर वडा अध्यक्षलाई रोएर बाबु मेरो नातिनी बचाउने कि मार्ने भन्दा बचाउनै पर्छ बाबुजु भनेर गाविसमा गएर बनाउन लगाइदिनु भयो, बनाइदिएँ।
हजुर, वडा अध्यक्षले बनाइदिनु भयो। हजुर,
अनि हिँडेको छु हिँडेको छु, भात पानी नभन्दै हिँडेको छु। अहिले बालकान्ति अस्पतालमा अस्ति भर्ना गरेको छ। अब कति लाग्छ, के गर्छ, कस्तो हुन्छ मेरो नाति।
यहाँको नातिनीलाई कान्ति बाल अस्पताल काठमाडौँमा भर्ना गरिराख्नु भएको छ।
हजुर सुप्रियालाई, सुप्रिया मेरो परिवार दुईवटा छोरी छन्, 7वटा पाएँ बच्चा, दुईवटा छोरी छन् साथमा अहिले।
को को हुनुहुन्छ यहाँको परिवारमा? हजुर हजुर, 7वटा पाउनुभयो, दुईवटा चाहिँ अहिले जीवित हुनुहुन्छ, बाँकी बित्नुभयो।
हजुर हजुर सबै बिते।
अनि अहिले तपाईँसँग बसिराख्नु भएको नानीको चाहिँ आमा बुवा कहाँ हुनुहुन्छ?
शिरमा
जो बिरामी हुनुहुन्छ नि
मै काठमाडौँमै छन्, उहाँ नानी नै लिएर गएको छ जान त।
उहाँ नै हुनुहुन्छ।
अर्कोको पक्ष गएको बुढोले पनि सँगै
अब यहाँ पत्रमा त आमाले अर्को विवाह गरेको अनि आमा बाबाले छोडेको भनेको छ,
अर्को विवाह गरेको छ। अब उसको बाबाले छोडेर हिँडेर पनि म गर्छु उपचार गर्छु भनेर पालिकामा गएर बोलेछ। अब यहाँ हजुरबुवाले पालिकामा लगेर के गर्ने हो नातिनी यो छोरीलाई भन्दाखेरि म उपचार गर्छु भनेर भन्यो पालिकामा।
भनेपछि तपाईँको ज्वाइँले।
अनि ज्वाइँले उसको नानीको बाउले चाहिँ बाउले त्यसो भनेपछि ल गर्छ अरे उपचार भनेर हजुरबाबा आउनु भएको थियो।
हजुर हजुर हजुर
आखिरीमा सबैले पालिका जा पालिका उठाएर आएछ पैसा भने मलाई सरहरूले स्कुलमा।
हजुर
अनि पालिका गएको यो नानीको बाउले लैसक्यो, यहाँ उपाय छैन भनेर पालिकामा भन्दै मलाई।
हजुर हजुर
अनि पालिकाबाट आएँ, आएर अनि अलिअलि जम्मा भएको अनि ठुली चाहिँ छोरीले लिएर गई, नानीको अपरेसन गर्नु पऱ्यो मम्मी भनेर अनि लिएर गएर अहिले भर्ना गर्दैछ।
हजुर।
अब कता कता डुल्ने हो, कता कता माग्ने हो।
कति के नाम हो नानीको?
सुप्रिया लाम्छाने।
सुप्रिया लामिछाने।
हाम्रो घर चाहिँ ज्वालामुखी गाउँपालिका वडा नम्बर 5 मैती धादिङ हो। अहिले चाहिँ हामी बालकान्ति अस्पतालमा छौँ। यो छोरी सुप्रिया लामिछाने छोरीको जन्मदै मलद्वार नभएको, पहिले पेटबाट अपरेसन गरिएको थियो। अब पूर्ण त्यही ठाउँबाट अपरेसन गर्नुपर्ने भएकोले उपचारको लागि हामी बालकान्ति अस्पतालमा भर्ना भएर बसेका छौँ।
बेड नम्बर 216।
तिम्रो नाम के रे नानी? घाउ देखाउँदा उठेर।
तिमी कति वर्ष भयो?
यस्तो छ घाउ चाहिँ है।
हजुर, मिठी देवी कार्की।
हजुरको नाम चाहिँ मिठी देवी कार्की है।
हजुर,
अब सुप्रियाजी कति वर्षको हुनुभयो त अहिले?
5 वर्ष लागि अहिले माघबाट 5 लाएर आएँ।
जम्मा 5 वर्षको। अनि कति भयो त हजुरसँग नातिनी बस्दै गरेको, कहिलेबाट
नजन्मे मेरो पासमा जन्मिए, पाली बारेर बाहिर राखेर अनि नरन गराएपछि भित्र लगे।
जन्मेरै? हजुर हजुर हजुर।
जन्मै म मेरै पासमा जन्मिएको।
जन्मजातै रोगी जन्मिनु भयो आमा?
हजुर, थिएन गर्भतनै केही पनि थिएन, द्वारै
होइन, नानी जन्मेपछि उहाँको मलद्वार थिएन?
थिएन थिएन।
थिएन है। अनि जचाउनु भएन?
पछिदेखि मैले जताएर अनि यहीँ पटेल भाटामा पठाउँदाखेरिमा उनले चाहिँ यही हो आची आउने द्वार भनेर उनले सुई लगाइदिएछ, रगतको खोलो लाएर आयो।
हजुर।
त्यहाँबाट कान्ति हिँडाउँदा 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 मैले धेरै खर्च गरेर अनि यो कोखोबाट आची निकाल्ने बनाएर अनि अहिले चाहिँ अब त्यो मूलद्वार खुलाउन पर्यो भनेर
ओहो हजुर। अह हजुर। त्यो मलद्वारमा चाहिँ कसले सिलाइदिएको?
सिलाइदिएकै छैन नि, भगवान्ले दिँदै नदिए।
ए, अनि डाक्टरले कसले सिलाइदियो भन्दै हुनुहुन्थ्यो अघि?
अनि सुई लगाइदिए यही हो आची आउने घर भनेर सुई लगाइदिए, त्यहाँबाट आची आउने गराउन खोजेँ, भएन भएन, रगत आयो।
हजुर, भएन है।
अब प्रभुले नखोला ठाउँमा अरू खोला त कहाँ खुल्छ र।
अनि कति जति खर्च भयो हजुरको अहिलेसम्म?
मेरो त 2 लाख जति खर्च भइसक्यो भइसक्यो।
2 लाख जति पैसा खर्च भइसक्यो है। ओहो, अब अहिले कति खर्च लाग्छ भनेको छ डाक्टरले?
अहिले 3 पैसा लाग्छ भने।
3 लाख रुपियाँ लाग्छ।
हजुर,
अब अहिलेसम्म कति जम्मा भयो त हजुरले यो त कागज बोकेर हिँडिराख्नु भएको छ होइन?
मैले त अब 20-30 हजार जम्मा बनाएको थिएँ कागज बोक्दैन, अनि आइज छोरी लैजा भनेर लिएर गएर अनि भराउन गरेको छ लगेर।
हजुर। अनि अहिले काठमाडौँमा जो उपचार गराइराख्नु भएको छ उहाँसँग चाहिँ यहाँले पैसा पठाइराख्नु भएको छ?
अलिअलि भएको हालिदिइरहन्छु। अनि कता कता जानुभयो, कति कति उठिएछ ल हालिदिनु मम्मी भनेर अहिले बिहान पनि कराएको थियो। अनि अहिले फेरि त्यहाँ रणबहादुर साई कहाँ प्रदीपलाई गएर अनि यसको फेरि फोटो खिचेर उहाँ चाहियो रे, अस्पतालमा चाहियो रे, यसको ऊ अलि पैसा अलि नलाग्ने रे भनेर फेरि मेसेजमा उता खिच्न लाएर पठाइदिएछ। फेरि अब करा भएर अब आफूलाई त यति सानो भइसक्यो, अब बाउले म हेर्छु भनेर उसले उठाएर उतै खाएछ। अनि अब खाइदियो, म त्यही भएर त नदिएर त नि पालिकामा यसो नानीको पहिल्यै कुरो भयो भनेर।
ए, ज्वाइँले पैसा उठाएर खाइदियो। दर्शकवृन्द, हामी यतिखेर धादिङ जिल्लाबाट यो भिडियो सामग्री तपाईँलाई देखाइरहेका छौँ। हामी ज्वालामुखी गाउँपालिका वडा नम्बर 2 बाट यो भिडियो तपाईँलाई पस्किरहेका छौँ र हामीले एउटा भिडियो तपाईँलाई देखाइरहेका छौँ। मसँग यतिखेर चाहिँ एकजना बिरामी होइन, हजुरको नातिनीको नाम के भन्नुभयो?
सुप्रिया लामिछाने,
सुप्रिया। सुप्रिया लामिछाने यतिखेर काठमाडौँमा उपचाररत हुनुहुन्छ र उहाँ
2 नम्बर कोठा छ अरे।
5 वर्षको हुनुभयो र उहाँको जन्मजातै मलद्वार चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ मलद्वार खुलाउनको लागि यसलाई उपचारको क्रममा उहाँहरू हुनुहुन्छ र विगतमा पनि उहाँले चाहिँ 2 लाख रुपियाँ पैसा खर्च गरिसक्नु भएको र अब पनि त्यसलाई उपचारको लागि करिबन 3 लाख रुपियाँभन्दा बढी रकम लाग्ने भनेर जुन अस्पतालले उहाँहरूलाई जानकारी गराएपछि उहाँले चाहिँ यो सहयोगको एउटा कागज लिएर हामी सामु उहाँले देखाउनु भयो र हामीलाई यो भिडियो सामग्री पक्कै तपाईँ सहयोगी मन सहयोगी दाताहरूले चाहिँ कम्तीमा सुप्रियाजीलाई उपचारको लागि अथवा उहाँको जीवनदानको लागि तपाईँले सहयोग गर्नुहुन्छ कि भन्ने अभिप्रायले यो भिडियो सामग्री तपाईँलाई हामीले पस्किरहेका छौँ। र यतिखेर हामी सुप्रियाको हजुरआमासँग कुराकानी गरिरहेका छौँ। यो भिडियो सामग्री तपाईँले जहाँबाट हेरिराख्नु भएको छ देश तथा विदेशबाट तपाईँ सहयोग गर्ने मन सहयोग गर्ने हातहरू तपाईँ यदि चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा हाम्रो नम्बर छ र हेटौँडा टुडेको अफिसियल नम्बरहरूबाट अथवा तपाईँले वाट्सएप भाइबर नम्बरहरू पनि तपाईँले डिटेल्समा देख्न सक्नुहुनेछ। हामी सुप्रियालाई सहयोग पक्कै पनि तपाईँले गर्नुभएको सहयोगबाट उहाँबाट पुर्याउने नै छौँ। आमा, अनि नातिनीसँग यहाँको कुराकानी हुन्छ, के भन्नुहुन्छ उहाँले?
हुन्छ आमा तपाईँले के गरे भन्छ, मोल खोज्रे छोरी तपाईँको हात बिसो भएर भाँचिया भने भएको छैन हो है आमा, नरहिकन बस्नु है, म अपरेसन गलेको गलै गलेको गलै गलेको गलै गल्छु अनि ठिक भएर आइहाल्छु नि, नलुनु है आमा भन्छ।
त्यसो भन्नुहुन्छ है। हजुरबुवा हजुरआमा मात्रै हुनुहुन्छ अहिले तपाईँहरू?
हजुर हजुर पनि हुनुहुन्न, काठमाडौँमै हुनुहुन्छ, वहीँ जानुभएको छ।
वहीँ जानुभएको छ भन्छ न, अहिले एक्लै हुनुहुन्छ तपाईँ?
एक्लै छु,
अनि खानापिना के गर्नुहुन्छ बिहान बेलुका?
मन लागे पकाउँछु, मन नलागे घुत्रुको सुत्छु, त्यत्तिकै हो।
खानुहुन्न। अब के गर्दै, अब कसले चाहिँ सहयोग गर्दै हुन्थ्यो भनेर गाउँतिरका अलिक गन्ने मान्ने होइन ठुला ठालुहरूबाट भेट्नुभयो यहाँले?
छैन। अब गा त हो नि, भेटिए त हो नि। अब मलाई तैँले नदिई हुँदैन भन्ने कुरा आउँदैन,
अब त चुनाव पनि आउन थाल्यो होइन, अब भोलि त तपाईँको
मलाई नदिई हुँदैन भन्ने कुरा आउँदैन।
होइन, तपाईँले त स्थानीय तह छ, अहिले त तपाईँकै वडामा सरकार हुनुहुन्छ होइन। अब जस्तो हाम्रो रणबहादुर शाही यहाँको वडा अध्यक्ष पनि हुनुहुन्छ।
रणबहादुर शाहीले यो लिएर अनि रणबहादुर शाहीले पालिकामा नि गएर त्यहाँ कुरो भइरहेको थियो मसित।
हजुर।
अनि त्यहाँबाट नातिनीको लागि सहयोग माग्दै हिँड्यो, सहयोग गर्दै हो सबैले। यो पालिकाबाट उठाएर उसको बाबु लगे पनि अरूहरूले सहयोग गर्नुहुन्छ भनिदिनु भयो। अब एउटा घरबाट अर्को घरबाट त कता
अनि गाउँपालिकामा वडामा त स्वास्थ्यको लागि, उपचारको लागि, विपन्न परिवारको लागि भनेर सहयोग रकमहरू त आइरहेको हुन्छ, पाउनु भएको छैन?
अब त्यही भनेर आइरहेछ भनेपछि अनि पाउँदैन भनिदिएपछि अनि के गर्ने हो त नि मैले?
किन अब राजनीतिक पहुँच पुगेन कि तपाईँको भन्छन् गर्ने मान्छे भएन कि सोध्नु भएन यहाँले?
खै केही पनि सोधिनँ मैले त, केही पनि सोधिनँ।
छैन है। अब त चुनावको रौनक पनि छ,
लाटो लाटो मान्छे दिन्छन् भने हात हाल्छु, दिँदैन भने लुत्रो लुत्रो हिँडिरहन्छु। अब भोक पनि भन्दिनँ, घाम पनि भन्दिनँ, बस्तु पनि धेरै छन् घरमा, कहिले पुग्ने भन्यो। अब बिहान उठेर भात चाहिँ पसालेको छु, तरकारी कता हो कुन बेला हो, अब के गर्ने छैन।
के खाने कसो गर्ने टुङ्गो छैन। अब त नेताहरू तपाईँको घरमा भोट माग्न आउँछन्, अब त केही दिनमै आउँछन्।
थुन्से बोकेर जान्छु वनतिर, थुन्से बोकेर जान्छु वनतिर।
हजुर, किन समस्यासँग किन भाग्नुहुन्छ? मेरो नातिनीलाई उपचार गर्दै भोट दिन्छु भन्नु न,
गर्छ केही पनि गर्दैन।
नत्र भोट नदिने नि त। तपाईँले भोट दिएर जिताउनु भएको नेतालाई आज तपाईँलाई असहज भयो, अप्ठ्यारो भयो, मेरो विपन्नताले गर्दा मेरो नातिनीले उपचार पाएन, सहयोग गर्दै हो भन्दा सहयोग गर्नुहुन्न भने तपाईँ भोट दिएर किन सहयोग गर्नुहुन्छ त?
कति गुलामा पोखिरहने हो र गएर यस्तो भयो यस्तो भयो भन्दैछु, सबै यही हो हाम्रो जनता, यही नै यिनीहरू नै हुन्, यिनीहरू पार्टी यिनीहरू हुन्, कति भनिदिनु हो र।
के भन्नुहुन्छ? हाम्रो भिडियो हेरिराख्नु भएको छ, ठुल्ठुला कुरा गर्नुहुन्छ, राजनीतिक भाषण दिनुहुन्छ होइन, नेतागिरी गर्ने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब भलाइ गरे धर्म मिल्छ, पाप गरे पुण्य मिल्दैन, फल मिल्दैन भनी परमेश्वरले त सबैलाई थाहा दिएछन् नि, छैनन् र? ए उदाउने र हताउने मात्रै होइन, पापको कुरा बोले भोलि मरेपछि पनि भोग्नुपर्छ भने थाहा भइहाल्छ होइन।
हजुर हजुर।
धर्मको कुरा यो बाटोमा काँडा पन्साउँदै हिँड्यो भने मरेपछि सरसरी जान पाइन्छ भने त थाहा होला नि सबैलाई। त्यही भन्छु म त। कसैले गरिब कुरा, म गरिब अहिले यतिखेर साह्रै गरिब भएँ, तपाईँसित ठुलो बिटा छ, तैँले खानु पाएन ला भनेर कसले दिन्छ? मेरो घरमा भरे खाने चामल छैन, भकारीभरि धान अरू घरमा छ, ल दुई पाइस एक मान्छे चामल लगाएर खाता भनेर कसैले दिन्छ? मायाले मायाले दियो, आफ्नो हृदय पलाएर दिएको पाउने हो, चोरेर पाउँदैन। मागेर हिँड्ने जमाना पनि गयो। त्यो माथि हात पनि यस्तो छ, गरी खाना छ, वस्तु पनि छ, खेती किसानी नभए होइन छ मेरो, जिमी जथानी छ। एउटाले भन्छ अरे भोक लाग्यो भनेर यहीँ बसेर खाऊँ न, यहीँ बसेर खाऊँ भन्छ पर्दै जानेले। भोक लाग्यो भने चाहिँ यो डाँडा काटौँ न पर गएर खाम्ला भन्ने जस्तो भएको छ के होइन। त्यो बुढी हिँडिरहन्छन्, त्यो बुढी रोइरहन्छन्, बित्ने कुरा त मेरो बितिरहेछ होइन।
अब नातिनी देख्दा, नातिनीको त्यो अवस्था देख्दा रुन मन लाग्दैन यहाँलाई कहिलेकाहीँ?
बरु म मरौँ भगवान्, मेरो नानीलाई बचाइदियो है भनेर प्रत्येक गरिरहेको छु मैले सधैँ। मेरो त अब त पुग्यो, अब गरिहाल्न सक्दिनँ।
कति वर्ष आउनुभयो?
म 13 सालको जन्म हो, वर्ष नि थाहा छैन मलाई।
हजुर,
13 साल चैतको जन्म हो मेरो।
रुन मन लाग्छ नातिनी सम्झेर।
मलाई धेरै आमा नल्याइकन बस्छ है भन्छ खालि, आमा नल्याऊ है भन्छ खालि। म धेरै रुन्छु
स्वास्थ्य बिमाहरू गर्नुभएको छैन आमा?
हजुर केही गरेन, केही गरेन,
स्वास्थ्य बिमा केही गर्नुभएको छैन है? दर्शकबिन, हामी यतिखेर यो भिडियो तपाईँलाई धादिङ जिल्लाबाट देखाइरहेका छौँ। सुप्रिया जो 5 वर्षकी छिन्, उहाँको जन्मजातै मलद्वार चाहिँ छैन, खुल्दै नखुलेको, र उहाँको दिशा पिसाब चाहिँ पिसाब हुने तर दिशा चाहिँ अन्य ठाउँबाट अन्य विधिबाट चाहिँ दिशा खुलाउने काम भइराखेको छ।
खुल्दै नखुलिएर। पिसाब त राम्रो छ, राम्रो छ, हजुरहरूले फेसबुकमा कोपिलाको महला हेऱ्यो भने सर्लक्क अहिले देखिन्छ।
र यदि तपाईँ सुप्रियालाई सहयोग गर्न चाहनुहुन्छ, उहाँले जीवनदान पाओस् भन्ने तपाईँको अपेक्षा छ अथवा तपाईँ सहयोगी मन सहयोगी हात, तपाईँसँग धन पनि छ मन पनि छ भने कृपया तपाईँले हाम्रो कमेन्टमा गएर कमेन्ट पनि गर्नुहोस् अथवा भाइबर वाट्सएप नम्बर छ, हाम्रो अफिसियल नम्बर पनि तपाईँले देखिराख्नु भएको छ, तपाईँले हामीलाई सहयोग गर्न सक्नुहुन्छ।
भगवान्ले यो सहयोग मेरो नानीलाई सहयोग गर्नलाई धेरै राम्रो होस् भगवान्।
हामी यही अपेक्षाका साथ धादिङबाट हामीले भिडियो सामग्री तपाईँलाई देखाइरहेका छौँ। र आमा, हामी कार्यक्रम यो कुराकानीको विशेष एकदम अन्त्यमा छौँ। जो सहयोगी मनहरूले तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ अथवा कसैले भिडियो हेरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई? हजुरले
राम्रो राम्रो धेरै धेरै फल मिलोस्, मनले चिताएको कुरो पुगोस्, हिँड्दाखेरि कहिले ठेस नलागोस्, बस्दा केस नझरोस्, जहाँ जे चिताएर गएको त्यही फल मिलोस् होइन, सफल होस् राम्रो।
उहाँहरूलाई हेरेर भन्नुहोस्। हजुर
म बुढी अब त भत्ता खाने बेला त भएको छु, आशिक लागोस्, त्यही भन्न चाहन्छु। मेरो नानी चाहिँ बाँचेर म मर्न पाए हुन्थ्यो भन्ने भगवान्सँग प्रार्थना गर्दछु, त्यही हो मलाई
दर्शकबिन, हजुरआमाको चित्कार यहाँले सुन्नुभयो, यो बिलौना तपाईँले सुन्नुभयो। एउटा विपन्नताले होइन, एउटा गरिबीले पारेको एउटा समस्या जसलाई 2 लाख 3 लाख रुपियाँ रकम पनि ठुलो छ र जसले आफ्नो नातिनीको जीवनको लागि प्रार्थना गरिराख्नु भएको छ, जसले मेरो जीवन गए जाओस् तर मेरो नातिनी बाँचोस्, तपाईँले यो भिडियो हेरेर पनि बुझिसक्नु भएको छ।
होइन।
र हामी अपेक्षा गर्छौँ तपाईँ सहयोगी मन सहयोगी हातहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ। आजलाई धादिङ जिल्लाबाट क्यामेरा पर्सन सागर सापकोटाको साथमा देवकोटा कान्छो मनोज छुट्टिन्छु। नमस्कार।